स्वागत छ हजुरहरूलाई सरोज बाटिकामा। म फेरि आज हजुरहरूलाई एजेलिया फ्लावर देखाउँदैछु र अहिले यसको सिजन पनि हो। हजुरहरूको घरमा पनि अवश्य पनि यसरी नै फुलिराखेको छ होला र गार्डनहरूमा, टोलको बगैँचाहरूमा पनि यो विभिन्न कलरहरूमा फुलिराखेको छ होला। मेरो गार्डनमा पनि 3-4 वटा कलरमा अहिले यो फुलिराखेको छ। ठ्याक्कै यो फागुनको महिनामा, स्प्रिङ टाइममा यो एजेलिया फुल्ने हुन्छ। अहिले हजुरहरूलाई त मैले यसरी ढकमक्कै फुलेको मेरो एजेलिया देखाएँ र यो भेराइटी एकदमै ढकमक्कै फुल्छ भने फुल्न अझ बाँकी पनि छ, तर मैले आज भिडियो पनि बनाएर देखाएँ। र यसरी फुलाउनको लागि मैले कुन चाहिँ घरेलु मलहरू प्रयोग गरेको थिएँ अगाडि हजुरहरूलाई अवश्य पनि देखाउँछु। र यो लोकल भेराइटीको आज मैले हजुरहरूलाई देखाइराखेको छु। अर्को होचो खालको जुन अहिले हाइब्रिड भेराइटीहरू छ तिनीहरू त बाह्रै महिना फुल्ने हुन्छ र यो जुन हाम्रो लोकल भेराइटीहरू छ यो अलिकति ठुलो पनि हुन्छ र वर्षमा एकचोटि फुल्छ। फुलेपछि यस्तो ढपक्कै राम्रोसँग नै फुल्छ र यो विभिन्न कलरहरूमा पाइन्छ। हिजो आज त पहिला एक दुईवटा कलरमा पाउँथ्यो भने हिजो आज धेरै कलरहरूमा पाउँछ। र मैले अगाडि हजुरहरूलाई कस्तो मल हालेँ भनेर भन्छु। लाइटको कुरामा यसलाई ब्राइट लाइटमा चाहिन्छ भने धेरै घाम आउने ठाउँमा हामीले एजेलियालाई राख्नु हुँदैन। फुलिसकेपछि हामीहरू यदि पर्समा छ भने अलिकति शीतलो ठाउँहरूमा राख्यौँ भने यो धेरै दिनपछि सम्म चलिरहन्छ। केही त फुलेर पनि ओइलाउन थालिसकेको छ र कुनै फुल्न बाँकी पनि छ। र प्रशस्तै अब लाइटहरू उज्यालो नै चाहिन्छ, यो फुल्ने फुल हो। र हल्का बिहानको हल्का घामले त केही फरक पर्दैन, तर यो फुललाई चाहिँ फेरि धेरै घाम चाहिँ हुनु हुँदैन। त्यस्तो भयो भने सबै पत्ताहरू जुन हेल्दी देखिरहेको छ त्यस्तो हुँदैन, डढेर पनि जाने हुन्छ। र यो वर्षमा एकचोटि फुल्छ। फुलिसकेपछि पनि हामीहरूले फेरि यसलाई त्यस्तै पानीहरू जम्न नदिने गमलामा पनि र माटो यसको फेरि सधैँभरि हामीले मोइस्ट टाइपको बनाएर राख्नुपर्छ, ड्राई राख्नु हुँदैन। र गर्मी महिना छ भने दुई दुई दिनमा यसलाई पानी दिनुपर्छ। फुलिसकेपछि त फेरि यसको रुखको सुन्दरता त खासै त्यस्तो हुँदैन, त्यही पनि यिनीहरूलाई अर्को सालको लागि तयार पार्नुपर्ने हुन्छ। र फुलिसकेपछि पनि मैले फेरि यिनीहरूलाई राम्रोसँग गोडेर एकचोटि अवश्य पनि मल दिन्छु। र फेरि यो करिब मैले अब यो फुलेर सिद्धिएपछि यिनीहरूलाई 4 चोटि जस्तो मलहरू दिने गरेको छु। र कस्तो खालको मल दिन्छु र यो फुल्नभन्दा 2 महिना पहिला मैले कस्तो खालको मल यसलाई दिएको थिएँ भनेर पनि अहिले हजुरहरूलाई देखाउँछु। र यो अब भुइँमा लगाउनुहुन्छ भने अलिकति धेरै डाइरेक्ट घाम नपर्ने ठुलो रुखहरूको छेउछेउमा लगाउँदाखेरि पनि यिनीहरू फुल्छ। र यो पनि अर्को कलरको हो, यो पनि फुलिरहेको छ। यो चाहिँ अघिको धेरै खालको त्यसमा मिक्स खालको छ भने यो चाहिँ सिङ्गल कलर हो। यो कलर पनि एकदम राम्रो छ, रानी पिङ्कमा हो। फेरि यसको चाहिँ गुण छ हजुर, यो लोकल भए पनि वर्षमा 5-6 महिना जस्तो फुलि नै राखेको हुन्छ। त्यो जस्तो झपक्कै फुल्दैन तर पनि फुलि नै राख्छ। अब यो भेराइटी चाहिँ अब यसरी झपक्क फुल्छ र कलरहरू पनि अलिकति मिक्स जस्तो छ भने त्यो अघिको भेराइटी फेरि त्यसरी फुल्दैन। र यसमा डिफ्रेन्ट टाइपको छ र मेरो अनुभवमा अगाडि मैले हजुरहरूलाई सेतो पनि देखाउँछु। सेतो चाहिँ फेरि त्यति फुलेको जस्तो लाग्दैन मलाई, जति यो फुलिरहेको हुन्छ त्यति सेतो चाहिँ फुल्दैन। र यो पनि हामीहरूले अब सानो स्पेसमा हामीलाई फुलहरू मनपर्छ भने पनि पर्सहरूमा लगाएर इन्जोय गर्न सक्छौँ। यो सेतो भेराइटी फेरि मैले हजुरहरूलाई देखाएँ। यो सेतो भेराइटीलाई पनि आज मैले गोड्ने हो, तर यो चाहिँ अचम्मै भयो, प्रकृति पनि बदलिए जस्तो। अहिले मलहरू हाल्ने भनेर अब फागुनतिर फुल्नुपर्ने हो, तर यो मैले अलिक पहिला फुलेको थियो, त्यही पनि मैले हजुरहरूलाई खिचेँ। र यो सेतो चाहिँ त्यस्तो मैले एउटै मल हाल्छु सबैमा, तर यो सेतो चाहिँ झपक्कै हुन सकिराखेको छैन। र अरू अरू चाहिँ अलिकति झपक्कै फुल्छ भने सेतो र एउटा लाइट पर्पल चाहिँ त्यस्तो झपक्कै भएको छैन। यो भिडियो चाहिँ मैले फागुनमा त्यस्तो फुलिरहेको छ भने यो पुस महिनामा मैले यो फुलको लागि यस्तो कामहरू गरेको थिएँ। गोडेँ, राम्रोसँग गोडेर यो भर्मी कम्पोस्ट हो र हामीले घरको कम्पोस्ट जुन बनाउँछौँ, अर्ग्यानिक फर्टिलाइजर हामीले घरमा किचन गार्डन वेस्टको त्यो पनि राख्न सक्छौँ। र यो बोन मिल मैले यसमा राखेको थिएँ। पिना चाहिँ मैले अजेलिया फुलमा राख्दिनँ, बोन मिल अनि कम्पोस्ट मल यो दुईटा राखेको थिएँ र थोरै निमको पिना पनि मैले यसमा राखेको थिएँ। र अब एकचोटि फुलिसकेपछि अब यस्तो मलहरू राख्छु भने अर्को सालको लागि तयार हुन फेरि असार महिनाहरूतिर अनि यस्तै गरेर सेप्टेम्बरमा राख्छु अनि फेरि यो पुस महिनामा नोभेम्बर डिसेम्बरतिर राख्छु। यो भेराइटी चाहिँ पनि राम्रो छ, यो पनि भर्खरै फुल्न सुरु भएको छ, पातलो छ, यसमा पनि पर्पल कलरको छेउमा फुलिरहेको। र अब यस्तो स्थितिमा छ यो पुस महिनाको हो। र त्यति बेला हामीले यो पहेँलो भएको पातहरूलाई पनि अब आफै पनि झर्छ र हामीले टिपिदियौँ भने पनि राम्रो नै हुन्छ, प्लान्ट हेल्दी नै हुन्छ। अब यति बेला भर्खरै यिनीहरू कोपिला आउन सुरु भइराखेको छ। त्यो टाइममा अब हामीहरूले यिनीहरूलाई मल जल गर्ने, पानीहरू पनि दिने, जाडो महिना छ भने नि हप्तामा 2-3 चोटि पानीहरू दिने र यस्तो प्रकारको स्याहारहरू गऱ्यौँ भने माथि माथि त कोपिला पनि लाग्न सुरु भइसकेको छ र अरू त सबै सानो सानो भर्खरै कोपिला आउँदैछ। यसरी हामीले स्याहार सुसार गऱ्यौँ भने अघि जस्तो देखाएको अवश्य पनि फुल्नेछ। र यसको लागि हामीले धेरै कडा मलहरू दिनु हुँदैन। मैले गाईको गोबरहरू चाहिँ यसमा दिएको छैन, भर्मी कम्पोस्ट त्यो नहुँदा मैले फेरि आफ्नो घरमा पनि बनाएको मलहरू पनि यिनीहरूलाई दिने गरेको छु। र यस्तो तरिकाले यो पर्पल पनि हल्का दुई चारवटा दुई चारवटा त लगभग फुली नै राखेको हुन्छ। र त्यति बेला त यस्तो रूपमा थियो यो रुख भने अहिले कति ढकमक्कै फुल्यो। र यो तरिकाले हामीले अब यो यस्तो महिनाहरूमा पट्सहरूमा छ भने धेरै खुल्ला पनि नराख्नुहोला, कहिलेकाहीँ पानीहरू पर्यो भने पनि फेरि फुलहरू बिग्रेर जान्छ। र यो यस्तो खालको अब बिचमा पनि यसरी फुलिरहेको हुन्छ। अघि त मैले हजुरहरूलाई झपक्कै देखाएँ भने टाइम टाइममा यो फुल चाहिँ यसरी फुल्छ। हुन त एउटै भेराइटी हो, त्यही पनि यिनीहरू अब अलग अलग टाइपको स्वभाव हुँदो रहेछ। र एउटा चाहिँ अब कम फुल्छ, अब यो सेतो चाहिँ धेरै नै कम फुल्ने र यदि हेल्दी पनि छैन, पातलै मसिनै छ रुख बोट पनि, जत्रो लिएर आएको लगभग त्यसमा एक बित्ता पनि यो खासै बढेको पनि छैन। र त्यही अनुसारको साइजको लिएर आएको त्यो मल्टी कलर भएको चाहिँ कति धेरै राम्रोसँग फुल्यो। यो एजेलिया पनि एकदम नै राम्रो पुरानो पहिलादेखिकै फुल हो, अहिले त डबल विभिन्न भेराइटीहरूमा पनि छ र एकदमै राम्रोसँग फुल्छ यो स्प्रिङको टाइममा। र होचो भेराइटीहरू त फेरि अघि पछि पनि फुलेको हुन्छ। मलजल गरिसकेपछि मैले यसरी पानीले सबै रुखहरूलाई पखालेर यिनीहरूलाई अब कति पहेँलो पातहरू पनि टिपेँ, सफा पनि बनाएको छु। र अहिलेलाई फेरि अलिकति न्यानो ठाउँमा मैले राख्छु। त्यो लाइट कलरको त्यो पनि राम्रोसँग फुल्न सुरु भइरहेको छ। कोही चाहिँ यसपालि अचम्मै त्यो सेतो पनि पुसमै फुलेको हो, यो लाइट खालको कलर पनि पुस महिनामै फुल्यो। तर यो रानी पिङ्क र यो ठुलो डबल मिक्सवाला त अहिले यो फागुनमा झकमक्कै फुलिराखेको छ। यस्तो तरिकाले स्याहारेपछि हामीले टाइम टाइममा यिनीहरूलाई सावरिङ गरेर यो रुखहरूलाई पनि पखाल्नुपर्छ। र सावर गर्दाखेरि चाहिँ हामीले फेरि बिहानमा मात्रै गर्ने, साँझमा नगर्ने, यसलाई पानीले पखाल्ने। यो भेराइटीमा पनि फेरि प्लान्ट त हेल्दी भएर गएको छ, तर त्यस्तो झपक्कै फुल्दैन, एक दुईवटा फुल्छ। र यो होचो भेराइटी फेरि हजुरहरूलाई देखाएँ, यो त सधैँ देखाइरहन्छु र मेरो गार्डनमा एकदम फुली पनि राख्छ। यति बेरसम्म हजुरहरूले भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यदि पहिलोचोटि सरोज बाटिका हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ हजुरहरूलाई। र यो होचो भेराइटीमा त अति नै राम्रो राम्रो कलरहरू हामीले पाउँछौँ। अब चैत महिनामा फ्लावर एक्जिबिसन हुन्छ, त्यहाँबाट पनि हजुरहरूले यो प्लान्ट्सहरू लिएर आएर आफ्नो घरमा राख्न सक्नुहुन्छ।